यो त अब राम्रो एउटा अनुष्ठान हो। छात्र छात्रीहरूलाई एउटा उहाँहरूले अब पहिलो विभागमा उत्तीर्ण भएर उहाँहरूले जुन किसिमको उहाँहरूले आफ्नो पारदर्शिता देखाउन सक्षम हुनुभएको छ, उहाँलाई एउटा सम्वर्धना गर्दाखेरि आज 90 पाएको स्टुडेन्टले भोलि 95 पाउँछ, 92 पाउँछ, इन्क्रिज आउँछ। मान्छेको बिचमा सम्वर्धना एउटा गम्छा लगाइदिनु भनेको सानो कुरा होइन। हामीले लगाइदिने मान्छेहरूले के अनुभव गरेका छौँ त्यो ठुलो कुरा होइन, तर जसले भेटेको छ त्यो गम्छा, त्यो सम्मान, त्यो एउटा पत्र जुन भेटेको छ त्यो बहुत ठुलो कुरा हो। उसले आजीवन ऊ बाँचुन्जेलसम्म उसको रुममा, ड्रइङ रुममा सजाएर राख्ने एउटा व्यवस्था हो। त्यो चिजले उसको आउने नेक्स्ट जेनेरेसनलाई पनि ती छात्र छात्राहरूले देखाउने एउटा विधि व्यवस्था हो। त्यो व्यवस्थालाई एन्करेज गर्ने एउटा व्यवस्था हो। यी हेर, हामीले यस्तो भेटेको छौँ, बा दिदी बहिनी छेउ छिमेकी वल्लो घर पल्लो घरलाई मैले यस्तो भेटेँ, अब तपाईँहरूले पनि भेट्नुपर्छ, तिमीले पनि भेट्नुपर्छ भनेर त्यो भेट्ने गम्छा भेट्ने छात्र छात्राहरूले छेउ छिमेकीहरूले एउटा उत्साह जगाउने कामहरू हुन्छ। यो एउटा बहुत सराहनीय हो, राम्रो हो। छात्र छात्रीहरूको भविष्य सुनिश्चित गर्नको लागि उहाँहरूको शिक्षा व्यवस्था, ट्युसन र उहाँहरूको कलेजमा पठन पाठनको व्यवस्थाहरूमा जिल्ला गोर्खा छात्र सङ्घले जुन भूमिकाहरू समग्र असममै सदियाबाट सुनकोसम्म, जोनाइबाट तपाईँको सिमलटापुसम्म जुन खालको व्यवस्थामा, धुबडीसम्म जुन खालको व्यवस्थामा अखिल असम गोर्खा छात्र सङ्घले छात्र छात्राहरूलाई प्रत्येक जिल्लामा प्रत्येक आञ्चलिकहरूमा सम्वर्धना गर्ने जुन व्यवस्था माने विगत दिनबाट चलिआएको छ, हामीले आशा गरेको छौँ यो सम्वर्धना कार्यक्रमले जुन अखिल असम गोर्खा छात्र सङ्घले जुन सम्वर्धना कार्यक्रमहरू सुरु गरेको छ, यसबाट छात्र छात्रीहरू धेरै लाभान्वित भएका छन् र धेरै छात्र छात्राहरूले इन्करेज पाएका छन्। धेरै धनले, पैसाको अभावले छात्र छात्राहरू पढ्न नपाएको छात्र छात्राहरूलाई अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्वमा फ्री अफ कोर्स हामीले पढाउने, उहाँहरूलाई शिक्षा दिने व्यवस्था, कुनै किसिमको धनको अभावले गरिबभन्दा गरिब कुनै गोर्खा विद्यार्थी, कुनै विद्यार्थी पढ्नबाट वञ्चित नहोस्, त्यस्तो एउटा एजेन्डाले अखिल असम गोर्खा छात्र सङ्घले हामीले काम गरेका छौँ। हामी आशा छौँ हामी सफलको एक पाइलो दुई पाइलो हामी अगाडि बढ्दैछौँ। निश्चय नै आउँदो 10 वर्षभित्र म आशावादी छु प्रत्येक छात्र छात्राहरूलाई सम्वर्धना आजको तारिकमा जसले सम्वर्धना लिएका छन् ती छात्र छात्राहरूले आउने दिनहरूमा माने परवर्ती जुन पिँढीहरूलाई सम्वर्धना दिने व्यवस्थाहरूमा उहाँहरूलाई पनि परवर्ती समयमा आक्सुमा एउटा जोडिने माहौल बनिन्छ भनेर हामी आशावादी छौँ।
सर, फेरि हामी सामाजिक सञ्जालमा भेट्ने कुराहरू एउटा विषय राख्न चाहन्छु सर। गोर्खा छात्र सङ्घले सम्वर्धना अनुष्ठान नगरेर जुन चाहिँ दरिद्र घरको जुन चाहिँ स्टुडेन्टहरूलाई उहाँहरूलाई चाहिँ पढाइको लागि पठन पाठनको निम्ति उहाँहरूलाई एडमिसन गराइदियोस् या तपाईँको किताब पत्रदेखि लिएर यी कामहरू गरेर सम्वर्धना अनुष्ठान गरेर अब यत्रो रुपियाँ पैसाहरू चाहिँ नगरी खर्च नगरी त्यो दरिद्र स्टुडेन्टहरूलाई चाहिँ एडमिसन र किताबको व्यवस्था गरिदिनु पर्ने जस्तै कुराहरू सुनिँदै थियो, के भन्नु चाहन्छ?
नै त्यो सोसल त्यो राम्रो कुरा हो तपाईँहरूले जुन कुरा, तर सम्वर्धना नगरिकन हेल्प गर्ने होइन। यो सम्वर्धना भनेको एउटा मञ्च हो। यो मञ्चमा उहाँहरूलाई अभिनन्दन जनाउनु भनेको एउटा इन्करेज हो। यो बजारमा फ्रीमा लगेर चुपो लागेर गम्छा लगाइदिनु त भएन नि। उसले सबै धेरै मान्छेको जनमानसको समागममा आफ्नो सतीर्थहरूको अगाडि उसले गम्छा भेट्नु, एउटा सम्वर्धना भेट्नु भनेको त्यो उसलाई भोलिको तारिकमा एउटा इन्करेज गर्ने व्यवस्था हो। र रह्यो कुरा गरिब दुखी छात्र छात्राहरूलाई पठन पाठनको व्यवस्थामा अर्थको अभावले पढ्नु छोडिएको कुनै विद्यार्थी छ भने आजको तारिकमा अखिल असम गोर्खा छात्र सङ्घले कुनै पनि एउटा सदियाबाट धुब्रीसम्म कुनै पनि एउटा विद्यार्थीले, कुनै पनि एकजना विद्यार्थीले अर्थको अभावमा घरमा बसेर पढ्नु पाइन भन्ने वातावरणलाई बन्द गर्नको लागि अखिल असम गोर्खा छात्र सङ्घले काम गरिआएको छ, परवर्ती समयमा काम गर्नेछ र म आशा प्रकट गर्छु तपाईँहरू मिडियाकर्मी, यहाँ टाइम 60, यहाँ हाम्रो गोर्खा टुडेका न्युज साङ्बादिक बन्धुहरूलाई वा अरू पोर्टल च्यानल्सका जम्मै गोर्खा न्युज पोर्टलका साङ्बादिक बन्धुहरूलाई, उहाँहरूका ती कर्मीहरूलाई, ती भाइहरूलाई, ती दाजुहरूलाई, म सबै साङ्बादिक बन्धुवर्गहरूलाई म आह्वान गर्न चाहन्छु, अगर हाम्रो दृष्टिमा नभेटेको, तपाईँहरूको दृष्टिमा कुनै गरिब छात्र छात्राहरूले अर्थको अभावमा पढ्न नसकेको कोही भेट्नु भएछ भने कृपया जिल्ला समिति, आञ्चलिक समिति यो सोझै प्रयोजन भएछ भने तपाईँले सोझै केन्द्र समितिसँग यो विषयवस्तु अवगत गराइदिनको लागि म आह्वान गर्न चाहन्छु। यो एउटा अखिल असम गोर्खा छात्र सङ्घको मुहिम होइन, यो गोर्खा जातिको मुहिम हो। यहाँ खालि गोर्खा छात्र सङ्घको जिल्ला पर्याय वा केन्द्र पर्यायकोले मात्रै खोजी खोजी पढ्ने व्यक्तिहरूलाई वा अर्थको अभावले जो घरमा बसेको व्यक्तिहरूलाई खोजेर लिएर आउनुपर्छ भन्ने कुरा छैन। आम जनताले जसले जहाँ सचेतन गोर्खा सचेतन महानुभाव छात्रवृन्दहरूले ती छात्र छात्राहरूलाई कसैले अर्थको अभावमा त्यस्तो खालको व्यवस्था नपढिकन घरमा बस्नुपर्ने व्यवस्था भएको छ भने सबैको दायित्व र कर्तव्य बन्छ। अन्तत एउटा सुईको सूचना अखिल असम गोर्खा छात्र सङ्घको कुनै पनि हाँगा शाखा प्रशाखा आञ्चलिक वा केन्द्रसम्म, जिल्ला केन्द्रसम्म पुर्याइदिनको लागि हामी आम जनतालाई वा संवादकर्मीहरूलाई तपाईँहरू जस्तै यो सोसियल मिडिया मार्फत हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।